हामी चाहिँ हिँड्यौँ है। ल हाम्रो यहाँ पल्टन यहाँ केटाहरू ए भाडा उठा रे। हामी चाहिँ हेलो गुड मर्निङ अनि नमस्ते तपाईँहरू सबैलाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा भिलेज स्टोरिज भ्लगमा है। र आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला है। मलाई जति पनि माया गर्नुहुने तपाईँहरूको माया अनि सपोर्टले गर्दाखेरि तपाईँहरूको माझ नयाँ नयाँ भिडियोहरू लिएर आइरहेको छु। फेरि पनि आज चाहिँ हाम्रो नयाँ भ्लग छ है, नयाँ आज हाम्रो केटाहरूसँग हो। यहाँ हेर्नुहोस् केटा हो, यहाँ हाम्रो पल्टन आज यहाँनिर पल्टन छ हो, सबै सिक्करहरू बोकेर पल्टन रेडी भइसकिसकेको छ। र यहाँ हाम्रो सोम सर पनि आउँदैछ होइन। अब चाहिँ हामी जाँदैछौँ। ल रेडी भयो। ए भाँडाहरू खोइ, चामलहरू तिमीहरूको खोइ? सब्जी जङ्गलमै भाइ, अब जङ्गलमा गएको जङ्गलको खानु पऱ्यो नि अन्त। ल ल हिँड केटा, थालाहरू पनि बोक, लु आइज केटा, लु यहाँ मिलाउनुपर्छ सामान। यहाँ केटाहरू चाहिँ रेडी छ हो, हाम्रो केटाहरू। यहाँ चामल यो पनि लगाउ त केटा नाति। ओ तेल बोक्यो खोइ, कुन चाहिँ छ तेलको सिसी? चामल लैजाऊ ल।
स्प्राइटको छ हौ।
तेल हाल्यो चामल। मे हिरोइन हुँ।
स्प्राइट किनेर लिएर आइज ल केटा, तिमीलाई पैसा त भएको होला त हौ।
यो पनि हाल त, यसो पानी हाल्दै यो फोन निकाल, यसमा अलिकति तेल हाल्नु।
लाजै मर्दो कुरा गर्छ होइन।
3 लाखको गुवा बेचेर होइन।
त्यही त
यो भाँडा लगाए।
आज सुँगुर बोकेर हिँड्नु पर्ने हो।
कालेदा।
सोमलाई माग्नु त सोमको बर्थडे गिफ्ट डह्रो आएको छ अरे हौ, डह्रो आएको छ अरे।
अब यसले कहाँनिर अब छेत्री पो त मिसिएको राई मात्रै हो क्या हो?
सोमबार है।
अनि आदि छेत्री है, कस्तो खतरा छ यो।
खाइदिउँ।
अँ खाइदिउँ खाइदिउँ।
10 रुपियाँको लानु।
अब 12वटा बोक्नु नि।
के अरे फेरि भन्छ।
अरे मेरो मान्छे फुल्नु थालेपछि दिइहाल्छु होइन।
1 2 3 4 6।
छजना रोहनसँग
ए बिक्री गरेपछि केटा भाग्यमा छैन जस्तो छ। हाँसको अन्डा त सकिन्छ, अब पोल्ट्रीको अन्डा ल्याउनु पर्ला।
हाँसी उठाइदिउँ न अन्त।
छजना कट गरी उयो भाँडा मलाई अब केटाहरूले भाँडै छैन भात पकाउनु। यति नै रहेछ केटा अन्डा चाहिँ हो, यतिमै अब भरे जसको भाग्य परीक्षा ल, जसले पाउँछ पाउँछ।
भुजिया हान्नु छ भुजिया।
ल यहाँनिर मार्केटिङ नगरी बस छिटो। के हो त्यो चाहिँ?
राई नै होइन, यति साह्रो लोभी त होइन होला त हौ।
ओ यो भाँडा बोक, ओइ सोम भाँडा बोक, ओइ ओइ काले उयो कराई बोक त, कराई बोक, उयो अन्डा पनि बोक। झोल चाहिँ गुन्द्रुकको खाइदिनुपर्छ ल है, गुन्द्रुक देऊ त अलिकति
ए हुन्छ हिँड्नु नि त्यतिकै पानी छ होइन।
झोल हो झोल।
आलुको बनाउनु नि।
खोइ आलु अन्त, आलु बोकेको छैन, बोकेको छ आलु?
अहिले त्यहाँ घर अहिले हिँड्नु नि, पछा पछा म छवटा थालाबाट निकालिदिइहाल्छु।
ल यो नियाहरूकोतिरबाट लानुपर्छ, निया पनि जान्छ। ल भाँडा बोक, ओ काले यो कराई बोक्ने एउटा। र अब चाहिँ हामी लाग्यौँ है पल्टनतिर। ओ ल ल ल पल्टन लाग्यो केटाहरू हो। हाम्रो चाहिँ यहाँ रेडी। ल निया ल चल चल चल, अब त अलि भेटिस्। ल हिँड हिँड, हामी चाहिँ हिँड्यौँ है केटा हो। ल हाम्रो यहाँ पल्टन यहाँ केटाहरू। ए भाँडा कराई उठा रे। हामी चाहिँ कुल भएर हिँडेको होइन केटा हो। आज चाहिँ तपाईँहरूको लागि सरप्राइज छ गाइस है। तपाईँहरूलाई आज हामी भन्दैनौँ के को लागि चाहिँ जाँदैछौँ र के गर्नु चाहिँ जाँदैछौँ है, तपाईँहरूलाई हामी भनी चाहिँ हाल्दैनौँ, सरप्राइज छ तपाईँहरूलाई। यो सरप्राइज चाहिँ एक दिन हामी निश्चय पनि देखाउनेछौँ है। है रासिनहरू ल्याउने अरे, अँ चामलहरू ल्याउनु भन्न, चामल आलु हो,
आलु पनि ल्याउनु।
यसमा छिटो पाक्छ होला अहिले चाहिँ।
अन्त एउटा डाडु हो, अरू प्याजहरू चाहिँ छ भन।
उता पाकिसकेको छ।
हामी चाहिँ आज सरप्राइज जाँदै जाने हो केटा हो, जाने तिमीहरू भन मात्रै खालि। ए हाम्रो फुच्चीहरू पनि ल हिँड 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 न, म आज गन्तव्यमा लाँदैछु तिमीहरूलाई।
कहाँ जानु? म कति बजी आउँछ फर्किनु?
आइहाल्छ 2 बजी।
ए 2 बजी त म उकालो जानु होइन, उकालो जानु पर्छ नि 2 बजी।
हँ र फाइनली गाइस अहिले चाहिँ हामी जाँदैछौँ है। गाउँले लाइफ यस्तै छ। इस हातमा बोकिएको छ बाँसको पन्यु है, र इस सानोबाट पोका पनि राम्रो फुच्चे ए भाँडा उचाल। ए ल ओके गाइस, तपाईँहरूको माया अनि सपोर्टले धेरैभन्दा धेरै भिडियोहरू बनाउन है हामीलाई मजा आइरहेको छ। तिमीहरूलाई मजा आइरहेको छ आजको भ्लगमा?
यस चुचु, आज हामी पिकनिक खेल्ने, अब भात खानुपर्छ।
आज के गर्ने हामी? पिकनिक खेल्ने है। ओके गाइस, तपाईँहरूले धेरै माया अनि सपोर्ट गरिदिनु होला र यो भिडियो हेरेर चाहिँ तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला गाइस होइन। आइज ल, यो चाहिँ के हो बाटो भन्दा पानी बाटो नि फेरि ल, पानी बोक्ने बाटो पहिलाको हाम्रो।
पौडी खेल्नु पाउँछ? पानी भनेको चिप्लिने फेरि चिप्लिने पौडी खेल्नु पाउँछ नि अलिअलि।
चिप्लिने बिस्तारी आइज बिस्तारी ल है, अलिअलि पाउँछ हल्का। आइज आइज केटा हो।
अस्ति हामी गएको थियौँ सिङ्गे, यहाँ सिङ्गे त सिङ्गेमाथि सिङ्गेमाथि।
अँ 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 सिँगेमाथि केटाहरू चाहिँ गइसकिसक्यो हो। म चाहिँ यिनीहरूलाई पर्खेर बिस्तारै लिएर जानुपर्छ म फुच्चीहरूलाई।
फुचीहरू झर्दैछ हो। टोबियस फेरि हो खतरा हिँडिन्छ नि त्यो त्यस्तो बाटोमा त है टोबियस है। आमा यो त पास हो नि होइन टोबियस? ला रोड जर्सी कालो रहेछ। ल टोबियस चाहिँ खतरा हिँडिन्छ हो, यसरी हिँड्छ नि त हाम्रो। यस्तो छ हाम्रो भिलेजको हाम्रो गाउँले नानीहरू चाहिँ अब बब्बर हिँडिन्छ नि यस्तो भिड बाटोमा पनि। र फाइनली अहिले चाहिँ हामी यहाँ आइपुगिसकिसकेको छौँ, मजुवा भन्छ है। र यो चाहिँ हाम्रो खरे खोला। अब चाहिँ पानी एक दुई दिनमा आउँछ यहाँनिर चाहिँ, अस्ति चाहिँ थियो, अहिले घामले गर्दा सुकेछ फेरि पानी। र यो चाहिँ हो हाम्रो मजुवा। हामी चाहिँ आज यहाँनिर अलिकति साफसफाइ गर्नुपर्ने छ है। किन गर्नुपर्ने हो त्यो चाहिँ तपाईँहरूलाई हामी पछाडि भन्नेछौँ, अहिले नै चाहिँ तपाईँहरूलाई भन्दैनौँ है, अलिकति सरप्राइज केही दिनको बादमा तपाईँहरूले थाहा पाउनुहुनेछ के चाहिँ नयाँ गर्नु आँटेको छ यो टिमले भनेर होइन। हाम्रो भाइ बहिनीहरूको लागि अलिकति यङ जेनेरेसनलाई हौसला दिनको लागि चाहिँ हामी केही गर्न चाहिरहेको छौँ यहाँ। यो चाहिँ खोलाको छेउमा छ यो जग्गा चाहिँ, एकदमै मजाले बसेको छ, जङ्गलै जङ्गल, एकदम पिस है, पिस छ। र यहाँ चाहिँ हामी आज भातहरू पकाइ खाँदै सफा गर्दै आउने आएको छौँ है। र अहिले चाहिँ आइपुगिसकेको छौँ, म जग्गामा आइपुगिसकिसकेको छौँ। यो चाहिँ यता पछाडि चाहिँ सबै हर्दे हो, जङ्गली हर्दी है। यो देख्दै गरेको चाहिँ यो मेरो पछाडि आउने चाहिँ दाजुभाइ हो। को दाजु को भाइ हो तिमीहरूमा भन्ने त?
म दाजु हो, यो भाइ हो।
कहाँ यहाँ चाहिँ के पाउँछ अरे इजाक?
मेरो
मिर्गा? खोइ कहाँ चाहिँ मिर्गा? मिर्गा पनि पाइन्छ भन्छ केटाहरूले है। यिनीहरू चाहिँ जङ्गल घुमेर घुमेर एक्सपर्टहरू हो, यिनीहरूलाई चाहिँ लिएर आउँदैछु। र अब चाहिँ हामी सफाइ गर्ने जग्गा चाहिँ आइपुग्यौँ। ठाउँलाई चाहिँ हामीले क्लिन गर्नु छ है। यो चाहिँ यस्तो मजाको जग्गा छ। ठिकै छ। अब चाहिँ हामी यहाँनिर चाहिँ केही गर्नेवाला छौँ, केही उन्नति गर्नेवाला छौँ यहाँ भनौँ न।
बाढी
यसलाई चाहिँ सफा गर्नुपर्ने छ है मजाले। र सफा गरेर चाहिँ यहाँ आज अलिकति जग्गाहरू बनाउनु छ। त्यसपछि चाहिँ हामी 2-4 दिन बादमा चाहिँ तपाईँहरूलाई देखाउनेछौँ यहाँ चाहिँ के गर्न लागेको छौँ भनेर। के अन्डा फुट्यो? अब तेरै भाग फुट्यो त्यो चाहिँ भाइ, तेरै भाग फुट्यो। यहाँ चाहिँ केटाहरू अघि आएर पनि अन्डा एम गरिरहेको रहेछ नि त, कहाँ हुन्छ?
चिप्ले नि त उता ल।
ए लो नाङ्नु फुटाएछ अब।
एउटा फुटेको छ, त्यही फुटेको चर्केको मात्रै भित्रमा आउँछ।
ल उहाँ माथि जाउँ, उहाँ माथि गर्नु छ राखेर। र केटाहरू चाहिँ अलरेडी आइपुगिसकिसकेको छ होइन। र अब चाहिँ हामी जाँदैछौँ। ल केटा पल्टन पल्टन, यही जग्गाहरू चाहिँ केटा सफा गर्नुपर्छ हो।
कता कता
यो एरियाहरू म तपाईँहरूलाई देखाउँछु होइन, के के चाहिँ राख्नुपर्छ यहाँ र के के फाड्नुपर्छ त्यो चाहिँ म तपाईँहरूलाई भन्नेछु केटा हो।
अम्लिसो के गर्नु?
अम्लिसो फाड्नुपर्छ। यो चाहिँ सबै रेडी भइसकिसकेको छ हो। खै त्यो कोक ल्याउ त केटा, यहाँ खनेर यहाँ राख्नुपर्छ मुनि। उहिलेको यो पहिलाको फ्रिज हो जमिन चाहिँ, कहाँनिर चाहिँ भन्यो नि, यहाँ बल्ल कस्तो छ अलिक मजाले खनेर हाल्नुपर्छ, अहिले चिसो बनाएर खानुपर्छ।
अन्डा पनि लिएर आउने
यहाँनिर चाहिँ खन्दैछ कोक राख्नुको लागि। तपाईँहरूलाई थाहा छ कि छैन, यो चाहिँ उहिलेको फ्रिज हो।
त्यो है गोदर केटा मऱ्यो नि, त्यो सामान थिएछ नि त यो।
यो चाहिँ पहिला चाहिँ मान्छेले फ्रिज नहुँदा चाहिँ, फ्रिज आविष्कार नहुँदा चाहिँ जमिनमा सबै कुरो चाहिँ माटो मुनि खनेर राख्थ्यो है होइन।
साह्रो छ है भाइ।
तिमीले खन न भाइ, माटो मुनि खनेर राख्थ्यो र त्यो चाहिँ फ्रेस रहन्थ्यो क्या।
छोरा त
र यो चिसो पनि रहन्छ है। यो चाहिँ फ्रिज हो। अहिले भरै काम गरेर चाहिँ गरम भएर चाहिँ चट्ट निकालेर खाने हो होइन। र यो चाहिँ पुरानो जमानाको फ्रिज जति बेला चाहिँ फ्रिज आविष्कार भएको थियो मान्छेले चाहिँ जमिन मुनि सबै चिजलाई फ्रेस गर्नुको लागि चाहिँ जमिन मुनि राख्थ्यो। हामीले चाहिँ केही चिजहरू त्यही प्रकारले अपनाउँदैछौँ है। हामी चाहिँ यही खालको एउटा केही गर्नुवाला छौँ यहाँनिर है। बास कोकको जमिन मुनि यो चाहिँ फ्रिज, अब यो चाहिँ कुटिराख्नुपर्छ होइन। यसलाई चाहिँ अझ यो चाहिँ चिसो हुन्छ, खानु मजा आउँछ है। ल अब चाहिँ काम गर्नेछौँ। यो फाडेर चाहिँ यहाँनिर चाहिँ एउटा डेरा बस्छ हो। यहाँ चाहिँ खानाहरू खाने जग्गा हुन्छ। त्यहाँदेखि उयोको लागि चाहिँ त्यो चिजहरू राख्नुको लागि चाहिँ ऊ त्यता त्यो टाढो टाढो यसो यसो हेर्दै जग्गा त्यो यसो अलिक मैदान छ नि, ऊ यस्तो मैदान भएकोमा त्यसलाई बनाउनुपर्छ। ल ल लागौँ। यो यहीँदेखि फाड्दै जाउँ, यो फाड्नु उयो हेर, योहरू चाहिँ नकाट्नु ल। यो फुल्ने यो दुधे, यो उयो कतिवटा यो चिजहरू चाहिँ क्या, यो दुधे नफाडौँ। त्यहाँदेखि उयो घुङ्ग्रिङको बोटहरू हर्दे कता कता छोड्नुपर्छ, कता कता फाल्नु होइन, फाल्नुपर्छ।
त्यो त फुल्ने बेला हुन आँट्यो नि त।
ल ल स्टार्ट गरौँ है। दाउरा खोज ल, भात पकाउने ल। ओ हो त्यो दाउरा निकाल्दा उहाँ राख्नु ल, उहाँ त्यो भाँडा राखेको जग्गामा ल। छोड्दै छोड्दै त्यो त्यतिकै भाइ,
उयो माथि जा त, उयो रुखको फेदमा चिलाउने दाउरा छ। उयो चिलाउने देख्छ त्यो काटेको, त्यसको फेदमा जा त।
ऊ त्यहाँ माथि दाउरा ल्याउनु ल।
यहाँ चाहिँ यहाँ हाम्रो एक नम्बर ठगुवा पलन्टारको अवार्ड चाहिँ ठक्क होइन।
भन्नु मन लाग्यो थियो कि भन्दैन ल।
धरतीको बोझ अनाको नाच भन्ने थाहा होला तपाईँहरूलाई। यो चाहिँ त्यस्तो खालको केटा हो यो चाहिँ होइन,
तो खुर्पा हातेने माइन्ड नगरे,
काम गर्छ खालि खती गराउनु मात्रै काम गर्छ यो चाहिँ।
माइन्ड नगरे।
यहाँ चाहिँ हाम्रो यहाँ यो भ्लगको ओनर हुनुहुन्छ ऊ। यो चाहिँ एकदमै काम गर्नुमा, सोसियल गर्नुमा चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ होइन। यता हाम्रो चाहिँ भोटे भन्छ निकनेम चाहिँ, नाम चाहिँ खासमा चाहिँ साइमिन हो होइन।
हेलो।
यस्तो कामहरू त अब केटाहरू त के गरिन्छ गरिन्छ। यता चाहिँ फेरि बिचरा एउटा मायामा धोका खाएको केटा हो कि यो चाहिँ,
सही हो, सही हो।
बहिनीहरूले धोका दिन्छ, रुन्छ हो।
टाइट गर्छु भन्छ।
12को दिदीहरूसँग
रुन्दै रुए कि
12को दिदी ओइ म भ्लग गर्दैछु भन त।
यहाँ चाहिँ केटाहरूले के नै भेटेको नि अब के हो? ए यहाँ चाहिँ गुड रहेछ हो, लाचेले खोलेको।
लाइटिङ छ कि छैन?
पर्खि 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 छोड्दै छोड्दै। यहाँ गुड रहेछ, गुड यहाँभित्र। यो चाहिँ लाचेले खोलेको हो होइन।
पल छ पल पल।
उहाँ अब यो भित्र चाहिँ हेर्नुहोस्, एकछिन गरेर फ्लास लाग्छ ल। भए भाग्ने है। ऊ भित्र ए छैन छैन छ छैन त्यो छैन त छैन हौ।
यहाँ खतरा उयो
त्यहाँनिर उयो चाहिँ गर्दैछ बनाउनुको लागि चाहिँ, त्यो चाहिँ लाचेले खोलेको हो। केटाहरू यहाँ चाहिँ भिड छ, यसरी छोड्दै छोड्दै नचला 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 छोड्दै बस्नु दिए त्यसलाई, छ भने पनि पाप नगर।
यस्तो मुनि होला, मुनि यस्तो गऱ्यो, यस्तो।
यहाँनिर चाहिँ एउटा बस्छ हो, यो चाहिँ हामी खाँदैछौँ।
यहाँ
यहाँ चाहिँ के हुँदैछ यहाँ? किचन डिपार्टमेन्टमा हामी दुईजना छ।
उयो हुँदैछ।
भान्सेमा गुल्चे हुँदैछ, सब्जी चाख्दैछ यसले। यहाँ चाहिँ यस्तो साफसफाइ भएको छ।
यो
यहाँ
र फाइनली गाइस अहिले चाहिँ हामी यहाँनिर फाँड्दै आइपुगिसकिसकेको छौँ हो। के को लागि भन्ने चाहिँ हामी तपाईँहरूलाई 2-4 दिनमा खोल्नेछौँ यो रात चाहिँ है। अहिले हामी खोलिहाल्दैनौँ।
अहिले
यहाँ चाहिँ हामी अर्ग्यानिक के भन्ने यसलाई वाटरमेलन पनि भनौँ है, पानी अमला डिजाइनमा यो चाहिँ यसलाई मैले सिकाइदिएको यस्तो हुन्छ।
यो चाहिँ डिजाइनमा दामी काम लाग्छ, किन्छ यो
यहाँ एकछिन पर्खि, ए यसले उखालिहाल्यो। यो चाहिँ खानु दामी हुन्छ, यसले चाहिँ फलेको हुन्छ होइन। यसलाई चाहिँ हामीले यसरी उखालेर पहिला केटाकेटीमा चाहिँ पुरा खान्थ्यो नि। यो चाहिँ खानुपर्छ हो सफा गरेर। पानी अमला गाइस, पानी अमला ल हो खान्छस्?
पानी अमला भन्छ।
यहाँ खाइदिए त लु, त्यो सफा गरेर खान पहिला, कस्तो मिठो हुन्छ यो है।
यहाँ देखाइदिएको, यहाँ कसरी यहाँ देखाइदिएर
यसले चाहिँ तिर्खा मेट्छ, यसमा चाहिँ पुरा पानी हुन्छ नि त, यसले चाहिँ तिर्खा मेटिदिन्छ क्या। खा, यो बाहिरको जुस चाहिँ फ्याँक्नुपर्छ गाई चाहिँ।
यसले ऊ खाएको हेर्नुहोस्, कुडुम कुडुम के आयो, मिठो पानी आयो।
यसले चाहिँ सकिसक्यो, यहाँको डल्लै उकालेको उकालेको चाहिँ हामीले उकाल्नु दिएको छैन, हामीलाई चाहिन्छ भनेर कि यसले उकाल्दिएको उकाल्दिएको। ओ यहाँ छ भयो, अँ त्यो रुखको नउकाल पर्खि
एउटा खाइदियो त, उयो सफा खाइदिएछ। यहाँ यस्तो यहाँ देखाएर खानु ल, आङ गरेर ग्लोबको ल्या पो खाइदियो।
गाइस। पानी हुन्छ यसमा चाहिँ पुरा, तिर्खा लागेको बेला तिर्खा मेट्छ। एउटा फोटो खिच।
भेसमा पुस, भेसमा यस्तो गरेर
हामी चाहिँ पहिला खेत ए के अरे गोठालामा खान्थ्यो पुरा, त्यति बेला मिठाई हुन्थेन हो, यही हो हाम्रो मिठाई चाहिँ अर्ग्यानिक।
अर्ग्यानिक मिठाई
यो चाहिँ उयो हुन्छ, यसलाई फेरि गाडी के भन्छ यसलाई भयो।
लु खाएर देखाइदियो। ओ अर्ग्यानिक पुसेर खाइदियो त। ओ कस्तो हुँदो रहेछ टोबियास, कस्तो हुँदो रहेछ? यो चाहिँ यसको चाहिँ टेस्टलेस जस्तो हुन्छ, तर पानी पानी हुन्छ, खासै टेस्टै हुँदैन।
अरे
ल अरू केटाहरू चाहिँ यहाँ छ।
ल अब हामी सक्न आँटिसकिसक्यो मोटामोटी, यो मैदान मैदान जग्गा मात्रै फाँड्दैछौँ र बाटो हिँड्ने बाटोहरू बनाउँदैछौँ है। र अब चाहिँ हामी उँभो जान्छौँ, केटाहरूले खाना बनाउँदैछ माथि काले भाइले के गर्दैछ पनि। र अब यो चाहिँ हामीले यो चिल्लो चिल्लो चाहिँ बाटो भनेको, ओ भाइ भयो बेसी नउखाल, अब भयो बेसी नखा, बेसी खानु पनि हुँदैन।
खाएको खाएको पखालो छ।
र यहाँ चाहिँ र अब यो एउटा मैदान छ, यो फाँड्नु 10-15वटा जस्तो मैदान चाहिँ हामीले फाँड्नु छ हो। र अहिले चाहिँ हामी गर्दैछौँ गाइस है।
इन्स्टाग्राममा के छ नाम भन्दै?
सोहन डुमी।
उहाँको इन्स्टाग्राममा नाम के छ भनिदिनुहोस्।
या मिस्टर फोपो।
हजुरको? हेलो
अहिले युट्युबको नाम हो या मिस्टर फोपो।
साइमिन हो। तेरो नाम भन्दै? के रे? ओ तेरो नाम भन्दै? तेरो नाम भन्दै?
ल
यसको नाम भन्दै त, टोबियास यसको नाम भन्दै त? हाँ इजाक हो।
आइजा पिजा
यो दुई भाइलाई चाहिँ आज खाजामा अन्डै छैन, हामी चाहिँ अन्डा छ यो यिनीहरू चाहिँ पोको भात।
अन्डा त्यसले खाएको खाएको त।
ल आइज केटा लु सकिहाल्नुपर्छ माथिसम्म फाँड्नु।
यसरी फाड्छ फाड्छ चाहिँ।
अहिले चाहिँ हामीले 10-15वटा जग्गा चाहिँ फाँडिसकिसक्यौँ, जुन चाहिँ मैदान मैदान है।
सक्यौँ।
र यो चाहिँ के को लागि भन्ने चाहिँ अहिले यो सस्पेन्डमै छ। तपाईँहरूलाई अहिले हामीले यसको राज खुलाइहाल्दैनौँ, 2-4 दिनभित्रमा यो राज खुलिनेछ है। मेरो भ्लग निरन्तर हेर्नु होला तपाईँहरूले होइन। माथि चाहिँ केटाहरूले खाना बनाउँदैछ, यो घाँस बोक्दैनौँ अलिअलि आइज केटा माथि। र अब चाहिँ हामी माथि माथिको मैदानहरू हेर्छौँ है, त्यहाँदेखि फाँड्दै जान्छौँ है। अब एकछिन बसेर उयो त हेरौँ ल, त्यहाँदेखि फाँडौँ न ल।
एकछिन बसेर को राखौँ।
ए कोक, हाम्रो कोक साँच्ची फ्रिजको अब साइमिनले निकाल्छ नि, फ्रिजमा हालेको छ हामीले कोक। त्यो कोक चाहिँ अब हामी निकाल्नेछौँ। अदुवा अदुवा जोगाइदिए, अदुवा जोगाइदिए
बिच गरेर हिँड्यौ।
ल है। र गाइस अब चाहिँ हाम्रो यता आइज टोबियस, हाम्रो फ्रिजबाट चाहिँ अब कोक निस्किँदैछ। छोड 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 छोड, किनेको जमानाको फ्रिजबाट चाहिँ अब कोक निस्क्यो होइन।
अब यसलाई चाहिँ लगेर खानुपर्छ। ल हिँड केटा, ल हिँड। हाम्रो फ्रिज चाहिँ यस्तो छ है। अब हामी योपालि चाहिँ यहाँ पौडी खेल्नु अब एकछिनबाट। ल अब यो फ्रिजबाट कोक निस्केको छ र केटाहरूले चाहिँ यहाँनिर खै के गर्दैछ, यहाँनिर अलिकति सफा त मजाले गरेछ, यता पनि अझै गर्नुपर्थ्यो हो। र खाना पाक्यो कि पाकेन, भर्खर अन्डा बोइलिङ भइसकिसकेको छ। र हामी चाहिँ यहाँबाट सफा गर्दै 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 गएको है। एक राउन्ड गरेर चाहिँ यस्तो गएर चाहिँ ऊ तलसम्म, ऊ तल यता पर त्योसम्म गरेर चाहिँ हामी आएको है। सट्टै अब यस्तो आउँदैछौँ।
यता को खानु
र यहाँनिर चाहिँ अब कोक उसार्न थालिहाल्छ केटाहरू, यस्तो गर्दैछ अब हो। ए कम्ती कम्ती सबैलाई है। अहिले अहिले कति चिसो भएछ, चिसो भएछ।
त्यत्रो छ अन्त यहाँलाई आम्मामा के साह्रो तातो
ल यिनीहरूलाई त्यो पहिला यिनीहरूलाई त्यसमा देऊ त। खै त्यो बोतल तिमीहरूले लिएको खै? कोक पार्टी हुँदैछ यहाँ चाहिँ। ठिकै छ त, यतिको चिसो अन्त यो
भयो।
भयो भने चाहिँ फेरि थाप्दैछ बोतल भइहाल्यो त्यसो भने।
मैले दिएको त तपाईँलाई होस् खान्छ अब। ए खाँदै थिएँ मैले वाइन
त्यसरी पक्रिन्छ, त्यसरी पक्रिन्छ क्या।
यो कहाँ यसरी पक्ने खालको ग्लास हो नि, यसरी पक्ने खालको ग्लास हो नि त।
हुन्छ नि, पक्रिन्छ लु, स्टाइल वाइनको स्टाइल हो।
कहाँ हो? यसरी पक्रिन्छ, यसरी यस्तो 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 मजाले दाँत कुड्यो हौ।
नआएर अन्त। के गरेको?
यो खुर्पा भाइ।
यसले तिर्छ कोकको सबै पैसा, यसले तिर्छ है। ऊ यहाँ म माथि देखाइदियो, ऊ यहाँ के भयो, जिउ मुखको जिउ भरि लाग्यो, नुहाइदिएछ साइकिललाई।
के हो यो?
यहाँ चाहिँ अब केटाहरूले भात हामी पर्खिँदा पर्खिँदा भइसकिसक्यो हो।
भोके बनाउनु
कुक चाहिँ यहाँ यसरी फोनमा बस्दो रहेछ 1 घन्टा 1.5 घन्टा को हो कुनी।
3 घन्टा भयो बोलेको फोनमा नबोलेको 3 घन्टा।
यसरी हाम्रो कुकलाई नभुलाउ फोनमा होइन। यहाँ भात डल्लै बिगारिए, यहाँ डल्लै बिगार्थ्यो भात। कसले हो को बोल्दैछ, अब भात बिग्रियो र यहाँ भोलि के अरे हामीलाई के अरे 75 लाग्यो भने चाहिँ भात काँचो भएर 75 लाग्यो भने चाहिँ फोनमा बोल्नेले भेट्छ हो।
मेरो बेचत हान्छु बेचत।
हामी त एड्रेस खोजेर भए पनि आउने हो।
ठिकै छ, पाक्यो।
यहाँनिर कहाँ तैँले खोइ के गरी पठाइछौ केटा, छ्या भात त शेष पारिसस् नि हौ।
पाक्छ पाक्छ भात कसम।
जस्तो क्या पर्खाइमा भिज्यो सिरानी भने जस्तो के कसैले सिरु टोक्नु थालिसकिसक्यो, अम्लिसोको टुसार पनि सकिसक्यो केटाहरूले, फोपोले दियाछ दियाछ हो।
हल्दीको टुप्पाहरू पनि
ओइ हो, अब हाम्रो काम अलिकति बाँकी नै छ अझै पनि। छिटो छिटो भातहरू पकाए, भोक लाग्यो, साह्रो भइसकिसक्यो यहाँनिर काम गरेकोले। केटाहरूले त आज भात खुवाउला जस्तो छैन त। सानो म्युजिक हामी गोठालामा बजाउँथ्यौँ यसरी। यो चाहिँ गाइस के हो भन्दाखेरि चाहिँ अम्लिसोको टुप्पोको बजेको सुन्नुहोस्। यहाँ हाम्रो टोबियसले पनि बजाउँदैछ।
यस्तो दुख्यो आम्मा
ल
आजकल पटपटी त बनाउनु छोड्यो है, पटपटी बनाउनु म
बना त लु, टुङ्ना बना न, टुङ्ना टुङ्ना।
टुङ्ना त कहिले बनाइसक्नु फेरि लगाएको थालमा आम्बो होइन।
यहाँनिर चाहिँ अन्डा फ्राई हुँदैछ हो। ल छिटो छिटो, भोक लाग्यो केटा। यहाँनिर चाहिँ फेरि साइमिनको एउटा अर्को एक्स्ट्रा बनिँदैछ हो। के हो त्यो चाहिँ? अब अन्डा पोलेर हेर्नुहोस् है,
किन के त्यसको पोल्ने कराई भनिदिनु न कसरी बनाएको
अन्डाको बन फायरिङ हुँदैछ, बन फायर हुँदैछ अन्डा चाहिँ है।
अन्डाको कराई कसरी बनाएको भन्नु।
अन्डाको कराई चाहिँ दुना रहेछ, केराको पत्ता हो। अब अन्डा पोलेको अन्डा कस्तो हुन्छ? इजाक चाहिँ भोकले निकै सिरियस भएको टोबियस पनि बोल्नै छोडेको है।
भोक लाग्यो के गर्नु भन्दा अमला खा पत्तो पो लौ।
र अब चाहिँ ल गाइस फाइनल्ली अब चाहिँ हाम्रो सब्जी रेडी भयो है। तेल चाहिँ भक्कु हालेको छ केटाहरूले हो। र अब चाहिँ पुरा भोक लागेको अवस्थामा यहाँनिर चाहिँ निस्के पोलेको अन्डा, पोलेको अन्डा चाहिँ खानु आँटेको है केटाहरूले। तँ खान्छस् टोबियस?
भात पसिना भयो।
केटाहरू भात पकाएको अरे त डल्लै जिम्लाएर हो। यो हो, यो फोनमा बेसी बोलेर बिगार्ने भात गाँडु
अरे म माथि खाँदिनँ भन्छु कुरा
खानु पर्ने भाइ के कसले खान्छ माथिको चाहिँ?
डल्लै बिगारेछ। अब यो कसरी खानु यो त?
पचाउँदैन यस्तोहरू भएर मर्छ भनेको त
हुन्छ पच्छ भन्न, भिलेज बोय हो भन्न, भिलेज बोय
त्यो तिनटा थाल चाहिँ हाम्रो।
शेष पारेछ। सुप ठिकैको हाल, कम्ती कम्ती हाल। भात बिगार्ने चाहिँ त्यही हो, पहिला त्यसलाई नि दिए भक्कु।
म त खाइदिन्छु, जस्तो भात पनि खाइदिन्छु म त।
पाएको छैन।
पाकेको छैन नि यहाँ, के गर्नु अब, के चाहिँ गर्नु भाइ?
त्यो भात त्यही डल्लाले
भोको मिठो कि रोटो मिठो अब केटा हो?
त्यही त।
भात चाहिँ दुःख लाग्दो छ केटाहरूले बनाएको। भात त हेभी छ केटा। अब चाहिँ खाँदैछु है।
र अब चाहिँ हामी खाना खानुपट्टि लाग्यौँ है। अब के गर्नु, नपाकेकै भए पनि खानु पर्यो। हाम्रो फुचीहरूले पनि खाँदैछ हो। आज फर्स्ट स्टार्टिङ नै यस्तोबाट भयो, अन्त चाहिँ कस्तो हुने हो कोही।
टोक्यो भने त अन्त यहीँ अड्किदिन्छ अन्त।
यहाँनिर चाहिँ हामी
बरु भात चाहिँ घरमा अन्डा खाएर चाहिँ गइहाल।
आया हो। ल त गाइस है, अब चाहिँ खाना खानुपर्छ। नुनले नुन नुन मलाई पनि नुन यता आदि गर न। फाइनल्ली गाइस जस्तै भए पनि केटाहरूले काँचै भात पनि बोल चाहिँ खाली गरियो हो। मजा आयो, पिरो पनि भयो। ओके गाइस, फाइनल्ली अहिले हामीले खाना खाइसकिसक्यौँ है। र अब अलिकति काम छ, ठाकठाक ठुकठुक गरेर त्यहाँदेखि घरतिर लाग्ने हो, नुहाइधुवाइ गरेर है। ओके गाइस है, अब चाहिँ हामीले कामतिर लाग्नेछौँ। पुरा पिरो भयो डल्ले खोर्सानी। फाइनल्ली खाना खाइसकेर चाहिँ अन्तिम काम छ होइन, यहाँनिर यसलाई ठ्याक्कै फाड्नुपर्ने छ हो। ल ल चौबिसले चाहिँ ए इजाकले चाहिँ फाँड्दै, ए ढुङ्गा नहान त्यो, यहाँनिर फाँड्दैछ हो।
हजुर।
मेरो भ्लग चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोस् त्यो इन्स्टाग्राममा भिलेज स्टोरिज भ्लगलाई है, सब्सक्राइब गर्नुहोस् भिलेज स्टोरिज भ्लग छ, तपाईँहरूले डल्लै अपडेट पाउनुहुन्छ
वा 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 वा। अन्डा खुर्सानी।
र फाइनली गाइस अहिले चाहिँ हामीले खाना खाएर सकिसक्यौँ हाम्रो साइमिन नाति। अब चाहिँ हामी नुहाउनु जानेछौँ एकछिन हो, त्यसपछि चाहिँ हामी घरतिर जानेछौँ। यहाँ हाम्रो फुच्चेहरू नुहाउनु चाहिँ यति बेला यत्रो छ हो, केटाहरूले मैलै बनाइदिइहाल्यो, पसौँ कि नपसौँ भयो त यहाँ त। अन्त यहाँ चाहिँ नुहाउनु पर्छ है, खोला चाहिँ यत्रो छ अहिले गाइस हो। अब आउँदैछ खोला चाहिँ हो।
शाहरुख खान यता हो यता, ए शाहरुख खान हो यो चाहिँ होइन, लोकल शाहरुख खान। लु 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 ढुङ्गा निकाल्यो।
10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ।
10 रुपियाँ। छिटो जान।
ओके गाइस, फाइनल्ली अब चाहिँ हामी खोलाबाट पनि आएर रेडी भइसकिसक्यो है। र यहाँ चाहिँ जानुको लागि हो, त्यो अलग्गै झुन्डाउँदा हुन्छ है, उठिन्छ होला हौ। है अब चाहिँ हामी जाँदैछौँ। कस्तो भयो त केटाहरूको ल, सबै रेडी भइसकिसक्यो है।
गोली खेल्नु
र मेरो घाँसको भारी पनि यहाँ रेडी भयो।
हुँदैन प्यारेन्टमा सौरभले भनेको। ए गाउँमा भनेको बल छैन, बल हावा जाने।
अब चाहिँ हामी जाँदैछौँ है।
के हुन्छ त्यो हुन्छ।
हावा गाउँमा
ओके गाइस, ल सबैजना फाइनल्ली आज हाम्रो फर्स्ट डेको हाम्रो काम चाहिँ सकिसकिसकेको छौँ है। र यहाँनिर केटाहरू चाहिँ अब यहाँ एकदम रेडी छ घर जानुको लागि होइन। र यहाँ घाँसको भारी पनि अलरेडी बनिसकिसक्यो र हामीले कम्प्लिटली आज चाहिँ फाँडेर सकिसकिसक्यौँ। र भोलिदेखि चाहिँ हाम्रो दोस्रो काम सुरु हुन्छ यहाँ डेराहरू बनाउनुको लागि है।
भोलि हुँदैन हाम्रो काम, भोलि भातले बिमार हुन्छ।
भोलि आफ्टरनुन चाहिँ है हाम्रो यहाँ डेराहरू बनाउने काम छ है। र ओके गाइस, आजको हाम्रो भ्लग यतिमा अन्त हुन्छ होइन। ल सबैलाई thank you so much, तपाईँहरूले धेरै माया दिइरहनु भएको छ भिलेज स्टोरिज भ्लगलाई है। ल ओके गाइस, के भन्न चाहन्छ लु केटा भन्दे?
काँचो भात। यो जग्गा चाहिँ हेर्नुहोस्, यस्तो छ, एक दुई दिनमा हेर्नुहोस्।
भोक लाग्यो।
यो जग्गा अहिले यस्तो छ भन्दैछ है, एक दुई दिनमा हेर्नुहोस् तपाईँहरूले कस्तो देख्नुहुनेछ। ल ओए त्यो नतास न। हजुर गाइस, बिदा दिनुहोस्। जस्तो अब हामी जान लागिरहेको छौँ है घरतिर। र आजको भ्लग हाम्रो यतिमा अन्त हुन्छ। तपाईँहरूको माया अनि सपोर्ट सधैँभरि यसरी नै पाइरहँ। Okay bye bye, see you, फेरि भेटौँला नेक्स्ट भिडियोमा है।
अब त बाइक छ नि त, आउँछ नि खाले।
हाम्रो भ्लग हेर्नेलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। र हाम्रो केटाहरू यहाँनिर ओके ल केटा बाई गरिदेऊ।
Bye bye.
लोकाले काले बाई।
त्यो दिन बाख्रालाई मासु खान थाल्छ, त्यो दिन यो।
Okay bye bye.